नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। भन्दा भने जस्तो हुन्छ, प्रधानमन्त्रीको देशवासीका नाममा आएको सम्बोधन सम्पूर्ण रूपमा कोरोना रिलेटेड थिएन। प्रधानमन्त्रीले सहानुभूति प्रकट गरेको ठिक छ, लकडाउन लम्ब्याउने निर्णय गरेको ठिक छ, अझै लम्ब्याउनुपर्छ, यतिले नपुग्ला। तर देशका प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्दा यो देशका गरिब विपन्न ज्याला मजदुरी गरेर खानेहरूले समेत टिभी हेरेर बसेका थिए। तिनको जीवन धान्ने कुनै कार्यक्रम ल्याउनु भयो त प्रधानमन्त्रीज्यूले? आफ्ना स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको अनियमितताको बचाउ गर्न मात्रै प्रधानमन्त्रीज्यू टिभीमा आउनुभयो भन्ने आरोप छ। कोरोनाले जीवन अप्ठ्यारोमा परेको छ, दुःख छ, कष्ट छ, नआत्तिनुहोस्, धैर्य गर्नुहोस् भन्नलाई स्वास्थ्य मन्त्रालयका प्रवक्ता छँदैछन् नि। प्रधानमन्त्रीको देशवासीका नाममा सम्बोधन भनेपछि त हरेक तह तब्काका देशवासीका वर्तमान समस्या सम्बोधन हुने आशा गरिन्छ। प्रचण्डलाई र पूर्व माओवादीलाई घुमाएर डायलग हान्ने सम्बोधन राष्ट्र र जनताका नाममा गरिएको सम्बोधन होइन। भ्रष्टाचारको न्युज लेख्ने, बोल्ने, देखाउने सञ्चार माध्यमलाई घुमाएर डायलग दिने काम पनि कसरी देशवासीका नाममा सम्बोधन हुन्छ होला? महामारीका बेलामा समेत राज्य दोहन गर्ने सुर कसेका पापिष्टहरू विरुद्ध मिडियाले सामाजिक सञ्जालमा पनि चर्को आवाज नउठाएको भए आज यो देशको आधा अर्ब पैसा झ्वाम भइसक्थ्यो। त्यति मात्र निगरानी गर्न नसक्ने नाथेहरूलाई पाता फर्काउन नसकेर उल्टो तिनलाई बचाउन देशवासीका नाममा सन्देश, आम नागरिकको खबरदारीलाई कुप्रचार र बेमौसमी बाजा भन्न कसरी सक्नुभयो प्रधानमन्त्रीज्यूले, जबकि तपाईँ आफैले सामान ल्याउने जिम्मा सेनालाई दिइसक्नुभयो। विपदमा पनि भ्रष्टाचार गर्नेलाई न कुनै कडा कारवाही वा कडा कदमको घोषणा गर्नुभयो, न लक्षित वर्गलाई राहत प्याकेजको अनाउन्समेन्ट नै गर्नुभयो। अमेरिका, बेलायत, भारतको फलो गर्नु पर्दैन था, तर कम्तीमा पनि त्यो सांसद विकास कोषको रकम सिधै कोरोना कोषमा हाल्न त सकिन्थ्यो होला नि। सीमा लगायत विदेशमा रहेका आफ्ना नागरिकको चिन्ता छ, त्यस देशका सरकार प्रमुखसँग कुरा भइसकेको छ भन्नुभयो। कैयौँ कूटनीतिक नियोगमा विदेशमा बस्ने नेपालीले फोन गर्दा जाबो एउटा फोन उठ्दैन। जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् भन्ने कुरा ठिक छ, तर जहाँ छ त्यहीँ बस्दा बस्ने, खाने र उपचार गर्ने योजना चाहिँ के छ त? नागरिकले सरकारको आदेशलाई नमानेको भन्न मिल्दैन, सरकारलाई सबैले साथ दिएका छन्। केही ज्यादै जान्ने सुन्नेहरू लकडाउनको अवज्ञा गर्दै सडकमा निस्किएपछि तिनलाई सुरक्षाकर्मीले सुम्ला उठ्ने गरी ठटाउँदा समेत विरोध भएको छैन। प्रहरीलाई जनताको अभूतपूर्व साथ छ। प्रधानमन्त्रीको सम्बोधनमा पीडित सबैका लागि सहानुभूति प्रशस्त थियो, तर पेट र खल्ती दुवै खाली भएका श्रमिकहरूका लागि आर्थिक सहायताको कुरादेखि लिएर सिङ्गो देशको आर्थिक सङ्कटबाट कसरी देशलाई जोगाउने भन्ने सम्मका योजनाहरू टिभीको भोल्युम ठुलो पार्दा पनि सुनिएन, आँखा ठुलो पार्दा पनि देखिएन। तर प्रधानमन्त्रीको तन्दुरुस्ती चाहिँ स्पष्ट देखियो। खुसी हुनुपर्ने एउटा प्रमुख कारण आजको सम्बोधनमा यो चाहिँ रह्यो। बाँकी अघि भने जस्तै घुमाएर पूर्व माओवादीहरूलाई किक, घुमाएर मिडियालाई किक, अनि सिधै स्वास्थ्य सामग्री खरिदमा सेटिङ गर्नेको बचाउ नै आजको सम्बोधनको सार रह्यो। निजी अस्पतालहरूको काम कारवाहीमा सरकारको योजना केही आयो? दीर्घ रोग वा अन्य रोगका बिरामीहरू, अन्य रोग लागेका नेपालीहरूको उपचारका लागि के व्यवस्था गरिएको छ, केही आयो? साना खुद्रा व्यापारीहरूको लागि कुनै राहत आयो, योजना आयो? कोही श्रमिक भोकै मर्नु नपरोस् भन्नु र कोही श्रमिक भोकै मर्न नपरोस् भन्नका लागि यस्तो व्यवस्था गरिएको छ भनेर स्पष्ट बताउनु दुई अलग कुरा हुन्। दिनदिनै माग्ने जसरी हात फैलाएर कुन श्रमिकको स्वाभिमानले दिन्छ, त्यसमाथि 5 किलो चामल दिनेहरूले 5 एङ्गलबाट फोटो खिचेर फेसबुकमा हालिदिएपछि श्रमिकले कसरी हात फैलाउने? रकममा तलमाथि हुन सक्ला, तर प्रधानमन्त्रीको सम्बोधन यस्तो भए कस्तो हुन्थ्यो होला? एउटा ट्राई गरौँ है त। दैनिक ज्यालादारी लगायतको श्रम गर्ने मजदुरका लागि अहिलेलाई सरकारले तोकेको न्यूनतम ज्याला 13,500 को व्यवस्था गरिनेछ। लकडाउन लम्बिए थप्न पनि सकिनेछ। साना व्यापारीहरूका लागि व्यापारको विवरण, भोल्युम हेरेर, परिवार सदस्य हेरेर मासिक न्यूनतम 15,000 को व्यवस्था घर भाडा गरिनेछ। घर भाडा सरकारले जिम्मा लिनेछ। सिमानामा अड्किएका 2147 नेपालीहरूलाई देशभित्रै क्याम्प निर्माण गरी परीक्षण र क्वारेन्टाइन गरेर मात्रै आवश्यक परे घर पठाइनेछ। विदेशमा रहेका नेपालीहरूले स्वदेश आउन चाहे सुरक्षित रूपमा ल्याउन नेपालकै ध्वजवाहक जहाज केही दिनमा एक एक गर्दै पठाइनेछ। यसका लागि आवश्यक खर्च सांसद विकास कोषबाट झिकिनेछ। त्यतिले पनि नपुगे सारा सांसद, मन्त्री, विशिष्ट, पूर्व विशिष्टहरूको तलब सुविधाबाट 50% सम्म कटौती गर्न सकिनेछ। सामाजिक सञ्जाल मिडियामा आएका टिप्पणीहरू हेर्ने गरेको छु। मेरो र मेरा वरपरकाको आँखा नपुगेको ठाउँमा आँखा पुर्याएर मिडिया र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले ठुलो ठुलो गुण लगाउनु भएको छ। म यसको निरन्तरताको लागि विनम्र अनुरोध गर्दछु। स्वास्थ्य सामग्री खरिद प्रकरणमा ओम्नी समूहको नाम आएसँगै ममाथि पनि प्रश्न उठेको छ। प्रमुख प्रतिपक्ष दलका सभापतिको अध्यक्षतामा अन्य दलका प्रतिनिधिहरू सहितको अधिकार सम्पन्न छानबिन समिति गठन गरिएको गर्दछु। दोषी ठहरिए कारवाहीको भागीदार हुनेछु। मेरा दुई मन्त्री ईश्वर पोखरेल र भानुभक्त ढकालमाथि चीनबाट स्वास्थ्य सामग्री खरिद गर्ने प्रक्रियामा गम्भीर प्रश्न उठेकाले कोरोना सम्बन्धी उच्चस्तरीय आयोगबाट उहाँहरूलाई छानबिन नसकिएसम्मका लागि होम क्वारेन्टाइनमै बस्न निर्देशन दिएको छु। उहाँहरू दुईजनाको ठाउँमा दुईजना विशेषज्ञ डाक्टरहरूलाई जिम्मेवारी दिएको छु। यो देशको बर्कतले भ्याएसम्म इमान्दारीपूर्वक आफै स्थलगत रूपमा अस्पतालहरूको भिजिटमा निस्कनेछु। विपदको यो घडीमा मेरो दलका समर्थकहरूलाई मेरो र सरकारको गुणगान होइन, कमी कमजोरीहरू खोजी खोजी सार्वजनिक गरिदिन आग्रह गर्दछु। यो समय मैले जे जति बोले पनि वाहवाही गर्ने, गलत कामको पनि ज्यान फालेर बचाउ गर्ने समय होइन। कोरोना कोषमा भएको पैसा प्रत्येक दिन उचित शीर्षकमा खर्च समेत गरिनेछ र त्यो खर्च कहाँ कहिले कति भयो प्रत्येक दिन सार्वजनिक गर्ने व्यवस्था मिलाउनेछु। सरकारी अस्पतालले मात्रै सेवा दिन नसक्ने हुनाले देशभरका प्राइभेट अस्पताल यो महामारी नसकिएसम्म सरकारको निर्देशन अनुसार अवश्य चल्नुपर्ने हुन्छ। नमान्ने अस्पतालको लाइसेन्स खारेज गरी त्यो अस्पताल सधैँका लागि सरकारले जिम्मा लिनेछ। देशैभरिका स्वास्थ्यकर्मीहरूको सुरक्षाका लागि म आफै सक्रिय रहेर पहल गर्नेछु। यसपछि देशवासीहरूका नाममा भाषण होइन, आवश्यकता अनुसार अपडेट, प्रेस मिट मार्फत अन्तर्क्रिया समेत गरी उठेका हरेक प्रश्नको विनम्रतापूर्वक घुमौरो र पेच नहानी वरिपरि विज्ञहरू राखी आफै जवाफ दिनेछु। दुई चारवटा उखान टुक्का निस्किएछन् भने पुरानो बानी सम्झी अन्यथा नलिदिनु होला। लौ भन्नुहोस्, प्रधानमन्त्रीको त्यो सम्बोधन ठिक कि यो सम्बोधन ठिक? जिम्मा तपाईँको। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।